हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज म हजुरहरूलाई यो करिब करिब फाइनल फाइनल हुन थालेको पोर्ट्रेट देखाउँदैछु। यो पोर्ट्रेट चाहिँ आज मैले किन देखाएको, हजुरहरूलाई फर्स्ट स्टेप किन देखाइनँ भन्दाखेरि भोलि चाहिँ मेरो यो साथीको बर्थडे अथवा जन्मदिन छ। जन्मदिनको अवसर पारेर मैले यो पोर्ट्रेट कम्प्लिट गर्दैछु र उहाँलाई चाहिँ यो भोलिको दिनमा हस्तान्तरण गर्नेछु। योभन्दा अगाडि चाहिँ मैले स्टेपहरू बनाएको थिएँ, तर विशेष कारणले गर्दाखेरि त्यो चाहिँ मोबाइलबाट उडेछ कि, त्यस कारणले गर्दाखेरि मैले अरू देखाउन सकिनँ। त्यही भएर फाइनल स्टेपलाई देखाउँदैछु। यो फाइनल हुनुभन्दा थोरै बाँकी छ, फाइनल टच बाँकी छ यसको चाहिँ। म त्यो फाइनल टचको काम चाहिँ गर्दैछु।
अब चाहिँ यो स्केचमा केही केही काम मात्रै बाँकी छ, नत्र भनेदेखि यो पुरा भइसक्यो। अब यसमा मैले ब्याकग्राउन्डमा थोरै यो व्हाइट कलर छ नि, यसलाई चाहिँ म थोरै डिम कलर बनाउँछु। त्यो डिम कलर बनाएपछि मात्रै यसको बोर्डर देखिन्छ, नत्र भनेदेखि चाहिँ बोर्डर र डिम कलर एउटै भयो भने त्यो देखिँदैन। म चाहिँ अब यो डिम कलर बनाउन गइरहेको छु। यो पेन्सिलको धुलोलाई पहिला पाउडर बनाएर यसरी पेपरमा लिएर अनि बल्ल मैले यसलाई ब्लेन्डिङ गर्छु। यसलाई ब्लेन्डिङ भनिन्छ। यो गऱ्यो भनेदेखि चाहिँ हाम्रो बोर्डर राम्रोसँग छुटिन्छ। यसरी हामी यो चारैतिर गर्छौँ, यो फेसको चारैतिर गर्छौँ है। मैले चाहिँ यसलाई पाउडर बनाइसकेपछि अब यसलाई यसरी पेपरमा लिन्छु। टिस्यु पेपरमा लिइसकेपछि यसरी मजासँग एकदम शान्तसँग धैर्य भएर बिस्तारै चाहिँ हामीले यसरी लगाउँदै जान्छौँ। यसरी चारैतिर लगाइसकेपछि बल्ल हाम्रो चाहिँ बोर्डरको भाग छुटिन्छ। मलाई कतिजनाले चाहिँ यो यस्तो राम्ररी बोर्डर कसरी बनाउनुहुन्छ भनेर सोध्नु भएको थियो, त्यो भएर पनि मैले यो कुरा भन्नुपर्ने देखेरै भने। यस्तो गरिसकेपछि बिस्तारै सफ्ट ह्यान्डले, एकदमै सफ्ट ह्यान्डले है, हातलाई चाहिँ एकदमै हलुका बनाएर गर्नुहोला। चारैतिर यसरी यसरी गरिसकेपछि हाम्रो यो बिच बिचमा भागहरूमा पनि गर्नुपर्छ। ल, यो पोर्ट्रेटमा चाहिँ थोरै एउटा नयाँ काम पनि गर्न मन लाग्यो मलाई। यहाँ चाहिँ सिन्दुर लगाइदिन मन लाग्छ। मैले यो सिन्दुरको भाग चाहिँ खाली राखेको छु, यसलाई चाहिँ मैले रेड कलरको सिन्दुर लगाइदिन्छु। अब यो धुलो पनि मैले लगाइदिन्छु यसरी। आज चाहिँ मैले अर्चना म्यामको पोर्ट्रेटलाई फाइनल्ली कम्प्लिट गरेँ। आज भन्नाले श्रावण 2 गते, 2082 साल श्रावण 2 गते अर्चना म्यामको पोर्ट्रेट चाहिँ कम्प्लिटली तयार भयो मेरो तर्फबाट। अब चाहिँ यसलाई म फ्रेमिङ गर्छु र आज चाहिँ उहाँको जन्मदिन छ, जन्मदिनको अवसर पारेर उहाँलाई हस्तान्तरण पनि गर्नेछु। पोर्ट्रेट हस्तान्तरण गर्नुभन्दा अगाडि म चाहिँ उहाँको बारेमा थोरै केही कुरा भन्न पनि चाहन्छु। विश्वविद्यालयमा चाहिँ हाम्रो एउटा 5जनाको एउटा ग्रुप छ, जसमा चाहिँ हामी सत्य मिस अनि अर्चना मेडम, त्यसपछि रचना मेडम, त्यसपछि चन्द्रमाया मेडम र म, यो 5जना। यो 5जनाको ग्रुप चाहिँ कस्तो भयो भन्दाखेरि हामी चाहिँ एउटै समयमा एउटै मितिमा नियुक्ति भएको अथवा एउटै भ्याकेन्सीबाट विश्वविद्यालय प्रवेश गरेको, अनि सुख दुःखको साथी जस्तै भयो के हामीलाई चाहिँ। कहिलेकाहीँ चाहिँ हाम्रो सरुवा पनि हुन्छ, कहिले कता कहिले कता कहिले कता हुन्छ, पारिन्छ, तर पनि हामीलाई चाहिँ त्यसले खासै त्यस्तो फरक पारेको छैन। हाम्रो जुन मित्रता छ त्यसमा चाहिँ त्यस्तो कुनै पनि त्यस्तो त्यो के भन्छ नभेट्ने नमिल्ने भन्ने हुँदैन। हाम्रो चाहिँ भेट भइरहन्छ, मिलिरहन्छ। हामी विशेष गरी जन्मदिनमा चाहिँ यो पाँचैजनाको जन्मदिन चाहिँ सँगै बसेर मनाउनुपर्छ र बुढेसकालसम्म हामी लट्ठी टेकेर भए पनि जन्मदिन चाहिँ सँगै मनाउने है भनेर एउटा प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ। चन्द्रमाया मेडम चाहिँ सुर्खेतको हुनुहुन्छ भनेदेखि अर्चना मेडम बागलुङको हुनुहुन्छ, रचना मेडम प्युठानको, म हेटौँडाको अनि सत्य मिस स्याङ्जाको। यो चार पाँच थरीका 5 ठाउँका मानिसहरूको हाम्रो एउटा कम्बिनेसन चाहिँ एकदम राम्रो छ। हामी बिचमा यो माया, प्रेम, स्नेह चाहिँ साटासाट पनि भइरहन्छ, हामी भेटिरहन्छौँ। हामीलाई माइती टाढा भए पनि यति मात्रै भेट्दाखेरि पनि, यति 5जना भेट्दाखेरि पनि कस्तो आफ्नोपनको बोध हुन्छ कि हामीलाई। त्यस भएर पनि हामीले यो ग्रुप चाहिँ कन्टिन्यू गरिरहेका छौँ। 6 वर्ष कम्प्लिट भयो, अझै लट्ठी टेकेर पनि बर्थडे मनाउने, जन्मदिन मनाउने भन्ने कुरा छ। त्यो चाहिँ मलाई एकदम चित्त बुझेको छ। हामीले कन्टिन्यू पनि गर्नुपर्छ। आज चाहिँ म्यामलाई मैले यो जन्मदिनको अवसर पारेर हस्तान्तरण गर्नेछु। उहाँको लागि मैले अर्को पनि एउटा आर्टवर्क नै तयार गरिसकेको छु, त्यो पनि दिन्छु र यो पनि दिनेछु उहाँको लागि। चाहिँ म्याडमको जन्मदिनको उपलक्ष्यमा सबै सबै जन्मदिन एकदमै राम्रो होस्, एकदम सुमधुर होस्, सफलता मिलोस्। सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो, स्वास्थ्य राम्रो होस्। स्वास्थ्य राम्रो बनाउनको लागि म्याडमले गर्न सक्ने, आफ्नो तर्फबाट गर्न सक्ने सबै कार्यहरू गर्न सक्नुहोस् भन्न चाहन्छु। र शैक्षिक उन्नति, प्रगति, आर्थिक समृद्धि सबै कुराहरू मानवको जीवनलाई आवश्यक छ। त्यो सबै सबैमा म्याडमको राम्रो देखिएको छ, राम्रो छ, अझ धेरै राम्रो हुँदै जाओस्। जीवनमा सधैँभरि अगाडि बढ्नुहोस्, खुसी हुनुहोस्, कसले के भनेपट्टि खासै नलाग्नुहोस्, आफ्नो काम गर्नुहोस्, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला म्याम भनेर म भन्न चाहन्छु। अब चाहिँ म यसलाई फ्रेमिङ गर्न लैजान्छु। फ्रेमिङ गरिसकेपछि उहाँलाई चाहिँ हस्तान्तरण पनि गर्नेछु। मिलेसम्म म चाहिँ हस्तान्तरण गर्दाखेरिको एउटा फोटो अथवा सानो भिडियो क्लिप पनि हजुरहरूलाई देखाउनेछु। उहाँ चाहिँ साँच्ची नै यो स्केचमा बनेको जस्तो हुनुहुन्छ कि हुनुहुँदैन, त्यसको चाहिँ जज गर्ने काम मैले हजुरहरूलाई जिम्मा दिएँ है।
हामीले बर्थडे पनि मनाइसक्यौँ। अब म्याडमलाई मैले यो चाहिँ हस्तान्तरण गर्दैछु। म्याडम जस्तो भए पनि राम्रो मान्नु होला है।
Wow!
कसले गर्नु?
Thank you, ma'am.
कस्तो देखा? राम्रो के बोल्नु? कस्तो लाग्यो?
Wow!
यो फुल जस्तै एकदम सधैँभरि रिफ्रेस हुन्छ नि, ताजा ताजगी भइरहोस् तपाईँको नयाँ घरमा।
एकदम। हस्, धन्यवाद।
यो मेरो आर्टवर्क चाहिँ सजियोस्, त्यो हेर्न मन लागेको छ मलाई।
हस् हस् ma'am, thank you so much